दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कास्की जिल्लामा चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्ने वा तारिखमा छोड्ने भन्ने सम्बन्धी बहस हिजो सकिएको छ। अब आज सरकारी वकिलको तर्फबाट बहस हुनेछ। जवाफी बहसको रूपमा लिनुपर्छ त्यसलाई। रवि लामिछानेका पक्षधर अथवा अन्य प्रतिवादीहरूका पक्षमा वकालत गरेका कानुन व्यवसायीहरूको तर्कको खण्डन गर्ने सरकारी वकिल तर्फबाट आज सम्भवतः टुङ्गिन सक्छ। भोलि न्यायाधीशको आदेश आउन सक्ने बलियो सम्भावना देखिएको छ। भोलिको आदेशले लगभग यो मुद्दाको प्रारम्भिक चरण पार गर्नेछ। तारिखमा बस्ने अथवा थुनामा जाने यो विषयको निर्क्योल इजलासबाट भोलि हुने आदेशले निश्चित गर्नेछ। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरिसकेको छु। आज पनि उनै कुराहरू दोहोर्याउनुको विकल्प छैन। फेरि पनि एउटै कुरा धेरै पटक दोहोर्याइरहँदा यहाँहरूलाई पनि अलि खल्लो लाग्न सक्छ, तर अदालतबाट यो विषयमा आदेश नहुँदासम्म, अझै अगाडि बढेर भन्ने हो भने अदालतबाट यो मुद्दाको टुङ्गो नलाग्दासम्म यो विषय चर्चाको विषय बनिरहनेछ। रवि लामिछानेका विरुद्धमा जे जस्ता षड्यन्त्रहरू भएका छन् राज्यका तर्फबाट, राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले आगामी प्रतिनिधि सभाको चुनावलाई आफ्नो बाटो मार्ग प्रशस्त गर्नको लागि, आफूहरूले विजय हासिल गर्नको लागि अरू सबै चुनौतीका सम्भावनाहरूलाई निषेध गर्ने, निस्तेज गर्ने, अवरोध गर्ने हरेक किसिमका खेलहरू पहिलो नम्बर र दोस्रो नम्बरका राजनीतिक शक्तिहरूले गरिरहेका छन्। तर उनीहरूको निम्ति यो क्रियाकलाप नै उनीहरूलाई सिद्ध्याउने क्रियाकलापको रूपमा देखा पर्दैछ। मैले यो दाबी किन गरिरहेको छु भने अहिले रवि लामिछानेलाई लगभग 3 महिना पुग्न लाग्यो प्रहरीको हिरासतमा राखिएको, तर अन्तर्राष्ट्रिय जगतमै रवि लामिछानेको पक्षमा चर्चा सुरु भइरहेको छ। खास गरेर छिमेकी देश भारततिरका सञ्चार माध्यमहरू, अमेरिकातिरका सञ्चार माध्यमहरू, पाकिस्तान बङ्गलादेशतिरका सञ्चार माध्यमहरूमा रवि लामिछानेको बारेमा व्यापक चर्चा सुरु भइरहेको छ। ती देशहरूका युट्युब च्यानलहरूमा समेत रवि लामिछानेको बारेमा चर्चा भइरहेको छ। एउटा भ्रष्टाचारको विरुद्धमा मन्त्रीको हैसियतबाट आफूलाई सशक्त रूपमा प्रस्तुत गर्दै आएको रवि लामिछानेको विरुद्धमा अहिले नेपालका दुईवटा ठुला राजनीतिक शक्तिहरूले निर्माण गरेको संयुक्त सरकारले निकै पक्षपातपूर्ण तरिकाले रवि लामिछानेलाई गिरफ्तार गरेको छ र रवि लामिछानेलाई मुद्दा लगाएको छ, जो मुद्दा लगाउन प्रमाणहरू समेत सरकारसँग छैन भन्ने कुरा ती विदेशी सञ्चार माध्यमहरूले बोलिरहेका छन्, प्रचार गरिरहेका छन्। कतिपय सन्दर्भमा उनीहरूको भाषामा गरिएका प्रचारहरूले नेपालका दर्शकहरूलाई, नेपालका श्रोताहरूलाई पनि प्रभाव पार्छ, किनभने उनीहरूका भाषा बुझ्न सकिन्छ नेपालमा। त्यसकारण सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ यति बेला कि उनीहरूको लोकप्रियता कसरी बढ्ने, उनीहरूको लोकप्रियता बढाउनको लागि के गर्ने, विपक्षी राजनीतिक दलहरूलाई निषेध गरेर सत्तासीन राजनीतिक दलहरूको लोकप्रियता बढ्न सक्छ, उनीहरूको चुनावी सुनिश्चितता विजयतर्फ उन्मुख हुन्छ। यो विषयमा गम्भीर बन्न जरुरी छ। सत्तासीन राजनीतिक दलका नेताहरूले सबभन्दा पहिले सुशासन कसरी हुन्छ त्यसतर्फ ध्यान दिनु पर्यो, जनताले न्याय कसरी पाउँछन् त्यसतर्फ ध्यान दिनु पर्यो। अहिले रवि लामिछानेलाई थुनामा राखेर जनताले न्याय पाए कि पाएनन्, मुख्य प्रश्न यो। रवि लामिछानेलाई जेलमा हालेपछि निश्चित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर होला। सत्तासीन राजनीतिक दलहरूले यही निष्कर्षको आधारमा रवि लामिछानेको गिरफ्तारी भएको हो। रवि लामिछानेलाई नक्कली मुद्दा सिर्जना गरियो, प्रारम्भदेखि नै नक्कली काम भइरहेको छ। त्यो कागज मैले सोधिरहेको छु, रवि लामिछाने विरुद्धको जो कागज संसदमा हल्लाइएको थियो, नेपाली काङ्ग्रेसका सांसदहरूले, खास गरी महामन्त्री गगन थापाले जुन कागज हल्लाइराख्नु भएको थियो, त्यो कागज खोइ, त्यो कागज देखाउने दायित्व उहाँको हो कि होइन? त्यो कागज जबसम्म देखिँदैन तबसम्म रवि लामिछाने विरुद्धको मुद्दा नक्कली साबित हुन्छ। नक्कली अहिलेसम्म साबित भइरहेको छ। सरकारी वकिलहरूले मलाई लाग्छ आज बहस के गर्लान्, उनीहरूले पेश गरेको अभियोग पत्रमा, प्रहरीले तयार गरेको प्रतिवेदनमा जे विषयमा अभियोग लगाइएको छ, जे तथ्य र प्रमाण प्रहरी र सरकारी वकिलको तर्फबाट पेश गरिएको छ, त्यो तथ्य र प्रमाणको खण्डन त विपक्षीहरूले अथवा प्रतिवादीतर्फका कानुन व्यवसायीहरूले राम्रोसँग गरिसके। उनीहरूले गर्ने मात्रै होइन, नेपाल प्रहरीले जाँच गरेरै रवि लामिछानेको दस्तखत भएको भनिएको जो कागज हो, त्यो कागजमा रवि लामिछानेको दस्तखत फेक हो, नक्कली हो, रवि लामिछानेको दस्तखत होइन भन्ने कुरा पुष्टि गरिरहेको छ। कसको हो त्यो दस्तखत? प्रश्न मैले हिजो पनि जोरदार ढङ्गले उठाएको छु। त्यो दस्तखत कसको हो? रवि लामिछानेले 1 करोड रुपियाँ बुझी लिएँ भनेर जो रवि लामिछानेको नामबाट दस्तखत गर्यो, त्यो दस्तखत जीबी राईकै हो कि अथवा अन्य कसैको हो? त्यो खोजी गर्ने काम कसको? गगन थापाजीले जुन प्रमाणपत्र हल्लाइराख्नु भएको थियो त्यो प्रमाणपत्र त्यही हो अथवा अरू छ? त्यो विषयमा गगन थापाजी बोल्नुपर्छ पर्दैन। अहिले गगन थापाजीले ठाउँ ठाउँमा भाषण गर्दै हिँडिराख्नु भएको छ। पोखरामै पनि गएर उहाँले भाषण गर्नुभयो। उहाँले के भन्नुभयो भनेपछि नयाँ भनिएका राजनीतिक दलहरूलाई पनि देखियो। गगन थापाजीले नयाँ राजनीतिक दललाई के देख्नुभयो? नयाँ राजनीतिक दलले देखाउनै पाएन, तपाईँलाई जेल हाल्नै पाएन, तपाईँलाई अख्तियारसम्म उजुरी पर्यो गगन थापाजीलाई, तर अख्तियारमा तारिख धाउन उहाँ जानु भएन, उहाँ शक्तिमा हुनुहुन्छ, त्यसकारण अख्तियारले उहाँलाई तारिखमा बोलाएन। अरू नेपाली काङ्ग्रेसका धेरै नेताहरू हुनुहुन्छ, प्रत्येक नेताहरूको नाम लिएर उहाँहरूको बदनाम किन गरौँ? उहाँहरू सबैले मम भन्नुहोस्, जसको नाममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ, जसको नाममा सम्पत्ति शुद्धिकरण विभागमा उजुरी परेको छ, उहाँहरूको विषयमा छानबिन किन हुँदैन? रवि लामिछानेको 15 वर्ष अगाडिको ब्याङ्क स्टेटमेन्टको आधारमा चर्चा सुरु गर्न थालिएको छ सञ्चार माध्यमहरूमा, तर सहकारी ठगीमा मुद्दा उठाउन खोजिएको, सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध कास्की जिल्ला अदालतले कास्की प्रहरीलाई दिएको रवि लामिछाने विरुद्धको पक्राउ पुर्जीमा लेखिएका शब्द हुन्। यी शब्दहरूको आधारमा पक्राउ गरिएका रवि लामिछानेलाई अहिले 15 वर्ष अगाडिको ब्याङ्क स्टेटमेन्ट चर्चामा ल्याउनु पर्ने अवस्था किन विकसित भयो? किन विकसित भयो भने सहकारी ठगी प्रमाणित भएन, सङ्गठित अपराध प्रमाणित भएन, मनी लाउन्ड्रिङ आकर्षित भएन। त्यसकारण पुरानो केही भेटिन्छ कि त खोदा पहाड निक्ला चुहाको अवस्थामा पुगिरहनु भएको छ। गगन थापाजीले उठाएको प्रश्न नयाँ भनिएका पनि देखियो भनेर उडाउन खोज्नु भएको छ। नयाँ देखिन बाँकी छ, नयाँहरू त अझ सतहमै छन्, उनीहरू माथि उठ्नै पाएका छैनन्। अलिकति उठ्न खोजेका थिए, उनीहरूलाई थचार्ने प्रयास निरर्थक ढङ्गले भइरहेको छ, जसको कारणले गर्दा जनताका बीचमा पुराना नै नाङ्गिँदै हुनुहुन्छ। फेरि पुराना राजनीतिक शक्तिहरू यसरी नाङ्गिँदै हुनुहुन्छ, देखिँदैछ। सञ्चारकर्मीहरूसँग साक्षात्कार हुनु पर्यो भने गगन थापाजी भाग्नुपर्ने अवस्था, सहकारीका बचतकर्ताहरूले भेट गर्न चाहँदाखेरि गगन थापाजीलाई लुकेर बस्नुपर्ने अवस्था देखियो नि त पोखरामा। सहकारीका निक्षेपकर्ताहरूले भेट्न खोजे गगन थापाजीलाई, उहाँ लुक्नुभयो, भेट्न चाहनु भएन, उहाँले आक्रमण गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्नुभयो। तर अहिले देखा परिरहेको छ सहकारीका निक्षेपकर्ताहरू, सहकारीका पीडितहरू जति पनि हुन् ती सबैले रवि लामिछानेको रिहाईको माग गर्न सुरु गरिसके, सडक तताउन सुरु गरिसके। रवि लामिछानेको विरुद्धमा नाराबाजी भयो, नेपाली काङ्ग्रेसकै विरुद्धमा नाराबाजी भयो, प्रधानमन्त्री केपी ओलीको विरुद्धमा नाराबाजी भयो सहकारीका पीडितहरूको तर्फबाट। किन भयो यो बुझ्नु पर्यो नि त अब। त्यसकारण आवश्यकता के हो? कास्की जिल्ला अदालतमा मुद्दा चल्यो, रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राखियो। रवि लामिछानेलाई प्रहरी हिरासतमा राखेर रवि लामिछानेका विरुद्धमा मुद्दा चलाएर सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता हुन्छ? सूर्यदर्शन सहकारीको टोटल रकम कति हो? गोर्खा मिडियामा कति गयो? त्यो गएको रकम मध्येमा रवि लामिछानेले चलाएको रकम कति हो? गोर्खा मिडिया एउटा कम्पनी हो, त्यो कम्पनीका विरुद्धमा मुद्दा कसले दर्ता गर्यो? कानुनी प्रक्रिया खोइ? लोकतन्त्रमा कानुनी प्रक्रियालाई विशेष ध्यान दिनुपर्छ। कानुनी प्रक्रियालाई उल्लङ्घन गरेर अगाडि बढ्न खोजियो भने अराजकता सिर्जना हुन्छ, माइटी राइजको अवस्था विकसित हुन्छ।
माइट is राइटको अवस्था विकसित भयो भने के हुन्छ भनिरहन पर्ने कुरा हो। राजनीति बुझेकाहरूलाई यो पढाइरहनु पर्ने कसैले आवश्यकता हो जस्तो मलाई लाग्दैन। अहिले रवि लामिछानेका विरुद्ध जुन तरिकाले मुद्दा सिर्जना गरिएको छ, पुष्टि गर्नै नसकिने तथ्य र प्रमाण हुँदै नभएको अवस्थामा मुद्दा चलाउन खोजियो। 2 महिनासम्म संसद अवरोध, त्यसपछि संसदीय छानबिन समिति गठन गरेर 3 महिनासम्म संसदीय छानबिन समितिको बैठक र प्रतिवेदन तयारीको समय, त्यसपछि 3 महिनासम्म रवि लामिछानेको हिरासत बसाई, अनावश्यक रूपमा समयको बर्बादी। यो समयको बर्बादी के को लागि? सत्ता सञ्चालन गर्नको लागि। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सञ्चालन गर्न नपाएको हो र? पाएकै त हो। लामो समयदेखि सत्ता सञ्चालन गर्दै आउनु भएको छ। 2047 सालदेखि कहिले नेपाली काङ्ग्रेस कहिले नेकपा एमाले आलो पालो गर्दै सत्ताको जिम्मेवारी सम्हाल्दै आउनुभयो। तर देशलाई कहाँ पुर्याउनु भयो, जनताको अवस्थालाई कहाँ पुर्याउनु भयो देखा परिरहेका छन्। वित्तीय क्षेत्रमा जुन अराजकता विकसित भइरहेको छ, वित्तीय क्षेत्र सङ्कटको बाटोतर्फ गइरहेको छ, रोजगारीको सङ्कट देशभित्र सुरु भइरहेको छ, खाद्यान्न सङ्कट देशभित्र सुरु भइरहेको छ। यी सबै गतिविधिहरूले गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेसको अकर्मण्यता पुष्टि हुन्छ कि हुन्न? असफलता पुष्टि हुन्छ कि हुन्न? यो असफलता र यो अकर्मण्यतालाई नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिले स्वीकार गर्ने कि नगर्ने? स्वीकार गर्नुहोस्। स्वीकार गर्नुभयो भने आफ्नो गल्ती र कमजोरीलाई स्वीकार गर्न सकियो भने सच्याएर अगाडि बढ्नुपर्छ भन्ने आत्मसात पनि गर्न सकिन्छ। जबसम्म सच्चिएर अगाडि बढ्छौँ भन्ने आत्मसात गर्न सकिँदैन तबसम्म देश अग्रगतिमा अगाडि बढ्न सक्दैन। अहिले सबै राजनीतिक दलका नेताहरूको एउटा मात्रै मान्यता स्थापित भइरहेको छ कि मिसन 84मा कसरी सफल हुने। मिसन 84मा एकमना सरकार प्रत्येक पार्टीले बनाउने चाहना छ। नेपाली काङ्ग्रेसले पनि भनिराखेको छ कसैसँग गठबन्धन नगर्ने, नेकपा एमाले पनि भनिरहेको छ कसैसँग गठबन्धन नगर्ने, नेकपा माओवादी केन्द्रले पनि भनिरहेको छ कसैसँग गठबन्धन नगर्ने। तर यी तीनवटा पार्टीका नेताहरू एक्ला एक्लै चुनावी मैदानमा गए भने राष्ट्रिय स्वतन्त्र पार्टीले स्वत्तर पार्ने त्रास यी तीनवटै पार्टीका नेताहरूमा छ। त्यही त्रासको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने षड्यन्त्र स्वरूप रवि लामिछानेका विरुद्ध नक्कली मुद्दा सिर्जना गरिएको। यो नक्कली मुद्दा हो भन्ने कुरा कास्की जिल्ला अदालतको गतिविधिले देखाइरहेको छ। कास्की जिल्ला अदालतको बहस सकियो, अदालतको आदेश हुँदा बित्तिकै रवि लामिछानेलाई थुना मुक्त गर्दा बित्तिकै चपक्क समातेर फेरि काठमाडौँमा हिरासतमा ल्याएर राख्ने तयारी छ। किन त यस्तो? यी पाँचवटै जिल्लाका मुद्दा सेन्ट्रलाइज गरेर हेर्न नसकिने कुनै कारण छ? के कारणले यो काम गरिएन? पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो प्रत्येक जिल्ला दौडाउने काम किन गरिएको छ रवि लामिछानेलाई? यस्तो अन्यायपूर्ण क्रियाकलाप किन भयो राज्य पक्षबाट, सत्ता पक्षबाट? अदालतले पनि यसतर्फ ध्यान दिनुपर्ने कुरा हो। यसरी अन्याय गर्न हुन्न, यसरी मानव अधिकारको हनन गर्न हुन्न, सुशीला कार्कीले बोल्नु भएको छ। यदि कानुनी र संवैधानिक प्रावधान छैन भने पूर्व प्रधान न्यायाधीशको हैसियतमा लामो समयसम्म काम गरिसकेकी र सर्वोच्च अदालतमा धेरै लामो समय बिताएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले किन भन्नुभयो यस्तो कुरा? पाँचैवटा जिल्लाका जो सहकारीका मुद्दाहरू छन् रवि लामिछाने विरुद्ध सबै नक्कली मुद्दा हुन् भन्ने कुरा ती प्रत्येक जिल्लामा रवि लामिछानेले गरेका बयानहरूबाट पुष्टि भइरहेको छ। ती सबै जिल्लाका मुद्दाहरूलाई एकै ठाउँमा केन्द्रीकृत गरेर हेर्न नसकिने कारण के? यस कारण पुष्टि हुन्छ कि रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोधको व्यवहार भइरहेको छ। यसले नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक गन्तव्य क्लियर हुने हो। यसले जनतामा मान्यता के स्थापित गरिरहेको छ? विदेशी सञ्चार माध्यमहरूले रवि लामिछानेको इमान्दारिताको चर्चा गरिरहेका छन्। अहिले रवि लामिछानेको भ्रष्टाचार विरोधी क्रियाकलापको चर्चा गरिरहेका छन् विदेशी सञ्चार माध्यमहरूले। रवि लामिछाने विरुद्ध अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धन सरकारले अन्याय गरिरहेको बारेमा चर्चा गरिरहेका छन्।
विदेशी सञ्चार माध्यमहरूले। यसको नोक्सानी कसलाई हुन्छ? यो विदेशी सञ्चार माध्यमहरूमा भइरहेको जो चर्चा हो, यो चर्चाले नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक प्रतिशोधपूर्ण व्यवहारलाई पुष्टि गर्छ र नोक्सानी उनीहरूलाई नै हुन्छ। फाइदा कसलाई हुने हो त? त्यसको फाइदा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुने हो। क्लियर छ कुरो। रवि लामिछाने जेलमै गएछन् भने पनि जेलभित्रैबाट पनि आफ्नो पार्टीलाई अगाडि बढाउन सक्छन् रवि लामिछानेले। र जेलभित्रैबाट पार्टीलाई अगाडि बढाउन खोजे भने रवि लामिछानेको राजनीतिक उचाइ अझै माथि जानेछ। किनभने अहिले जुन किसिमबाट रवि लामिछाने विरुद्ध सहकारी ठगीको प्रमाण कतैबाट देखाउन नसकिएको अवस्थाले आम जनतामा, अझ रवि लामिछानेका विरोधीहरूमा समेत अहिले त एउटा मान्यता स्थापित भइसकेको छ कि रवि लामिछाने साँच्चै सहकारी ठगीमा अनावश्यक रूपमा आरोपित भएछन्, सहकारी ठगीमा उनी संलग्न छैनन्। क्लियर छ कुरो। यदि रवि लामिछानेको दोष कतै देखिने हो भने गोर्खा मिडिया प्रालीमा उनले गोर्खा मिडिया प्रालीमा जति चेक काटे, जति बजेट त्यहाँ चलाए, त्यो बजेट चलाउने क्रममा गोर्खा मिडिया प्रालीको आर्थिक हिनामिना गरेका रहेछन् भने कम्पनी ऐन आकर्षित हुने हो। कम्पनी ऐन अन्तर्गत गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले गरेको खर्च जो सहकारीबाट आएको भनेर भनिएको छ, त्यो खर्च यदि सहकारीबाट आएकै रहेछ, जसले सुकै ल्याओस्, जीबी राईले ल्याउन् अथवा अरू कसैले ल्याओस्, यदि सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम आएको पुष्टि हुन्छ भने त्यो आएको रकम मध्येबाट 15% सेयर होल्डरको हैसियतबाट रवि लामिछानेले कति बेहोर्नु पर्ने हो, त्यति हो रवि लामिछानेको दायित्व। यो दायित्व म बेहोर्न तयार छु, मैले बेहोर्नु पर्ने कति हो? रवि लामिछानेले पक्राउ पर्नुभन्दा पहिलेदेखि संसदको रोस्ट्रममै उभिएर पनि बोल्दै आएको विषय हो यो। आवश्यकता के हो त भनेपछि हिनामिना भएको रकम उठाउने हो। रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा यदि हिनामिना गरेका छन् भने कानुन बमोजिम उनले त्यो पैसा शोधभर्ना गर्नुपर्छ। के त्यो सरकारवादी फौजदारी मुद्दा आकर्षित हुने अपराध हो? किन यो प्रतिशोधको राजनीति गरियो? यसबाट पुष्टि हुन्छ। त्यसकारण यो जनताले बुझिरहेका छन्। सहकारी पीडितहरूले, सहकारीका बचतकर्ताहरूले जो आफ्ना निजी वकिलहरू राखे, जाहेरवालाको हैसियतबाट हामी बहस गर्न आएका भनेर कास्की जिल्ला अदालतमा वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी उपस्थित हुनुभयो। उहाँहरूले बहस गर्नुभयो। बहसका क्रममा उहाँहरूले जाहेरवालाहरूको हितमा केही बोल्नुभयो, सुन्नुभयो कसैले दर्शकवृन्द? उहाँहरू दुवैजना वरिष्ठ अधिवक्ताहरूले जाहेरवालाहरूको हितमा केही पनि बोल्नु भएन। किन? जाहेरवालाहरूको हित भनेको के? जाहेरवालाहरूले सूर्यदर्शन सहकारीमा बचत गरेको रकम फिर्ता पाउने कुरा हो। कसरी फिर्ता पाउने त? रवि लामिछानेले सञ्चालन गरेको थियो सूर्यदर्शन सहकारी, थिएन त। त्यो बचतकर्ताहरूको रकम फिर्ता गराउनको लागि बोल्नुपर्ने जाहेरवालाहरूका कानुन व्यवसायीहरूले के बोल्नुभयो त भनेपछि रवि लामिछानेलाई यदि जेलमा थुनेर नराख्ने हो भने रवि लामिछानेले सरकार परिवर्तनको चलखेल गर्छ र रवि लामिछाने सत्तामा पुग्छ। रवि लामिछाने सत्तामा पुग्यो भने आफू विरुद्धको प्रमाण नष्ट गर्छ। यो बहसको मुख्य विषय उहाँहरूको थियो, जाहेरवालाको तर्फबाट बहस गर्ने अधिवक्ताहरूको। उहाँहरूको बहस के हुनुपर्ने? मैले फेरि दोहोऱ्याउँछु कि जाहेरवालाहरू बचतकर्ताहरू हुन्, सहकारीका बचतकर्ताहरू जो सहकारी सञ्चालकबाट ठगिएका छन्, जो सहकारी सञ्चालकबाट लुटिएका छन्, ती लुटिएका ठगिएका सहकारीका बचतकर्ताहरूको रकम फिर्ता कसरी गराउने? रवि लामिछानेलाई जेलमा थुनेर उनीहरूको बचत रकम फिर्ता हुन्छ? जाहेरवालाहरूको पक्षबाट वकालत गर्नेहरूले यो गम्भीरतापूर्वक ध्यान दिएर बहस गर्नुपर्ने विषय थियो। तर रवि लामिछानेलाई थुनामै राख्नुपर्ने भनेर एकोहोरो लक्ष्य लिएर त्यही बहस गर्दाखेरि चारैतिरबाट सहकारी पीडितहरूबाट पनि आलोचित हुनुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूबाट पनि आलोचित हुनुभएको छ। उहाँहरू प्रतिरक्षात्मक अवस्थामा गइरहनु भएको छ। यो अवस्था किन भयो? म फेरि दोहोऱ्याउँछु कि सहकारीका बचतकर्ताहरू हुन् जाहेरवाला भनेका। ती जाहेरवालाहरूले जो उजुरी गरेका छन् त्यो उजुरीमा आफ्नो रकम फिर्ता गराउन माग गरेका छन्। त्यो फिर्ता गराउन रवि लामिछानेलाई जेलमा राखेर रकम फिर्ता हुने कानुनी आधार छ? यो प्रतिशोधको राजनीतिमा अधिवक्ताहरू किन मुछिने त? यो प्रसङ्ग त आउँछ नि त। त्यसकारण सबैले सबैतिर ध्यान पुर्याएर आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। चाहे सरकारी वकिल होन्, चाहे सांसदहरू होन्, चाहे सरकारमा रहेका मन्त्रीहरू होन्, सबैले आफ्नो जिम्मेवारी के हो? कसैप्रति पूर्वाग्रह नराखौँ, जिम्मेवारी महसुस गरौँ, बुद्धिको बिर्को खोलौँ। रवि लामिछानेमाथि जो अन्यायपूर्ण व्यवहार गरिएको छ, जो राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरिएको छ, यस्तो व्यवहार कसैप्रति पनि गर्न नपर्ने वातावरण सिर्जना गरौँ। जो दोषी छन् उनीहरू कानुनन दण्डित हुनैपर्छ, जो निर्दोष छन् अदालतबाट बाकायदा छोडिनुपर्छ। निर्दोषहरूलाई दण्डित गर्नु जति ठुलो अपराध अरू केही पनि हुँदैन। यस विषयमा अदालत पनि गम्भीर हुनपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।